गुड मर्निङ अनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। आज 8 तारिक भइसक्यो होइन। आज चाहिँ बिहानै साथीको यहाँ तल पसल छ एउटा रिपेयरिङ सेन्टर, इलेक्ट्रोनिक आइटमहरू चाहिँ रिपेयरिङ हुन्छ। उहाँको पसल चाहिँ आज तोडफोड गर्ने रे, किनभने अब त्यो त्यत्तिकै नचलाइकन बसिरहेको छ नि त, उहाँ अर्कै ठाउँमा काम गर्नु थाल्नु भएको छ। त्यसैले त्यहाँनिर अब त्यो काम छैन, थोत्रे चिजहरू धेरै छ। सो सरसफाइ गर्ने भएको सामानहरू अब पुरानो सामानहरू चाहिँ तोडफोड गर्ने भनिरहेको छ, त्यसैले मलाई बोलाइरहेको छ। सो आज हामीहरू तोडफोड गर्नेछौँ। सो किप वाचिङ है त गाइज। सो गाइज हामीहरू चाहिँ आइसक्यौँ यहाँ पसल, यो साथीको पसल चाहिँ हो होइन। This is the पसल। साथीले निकाल्न थालेछ। हेलो हेलो, के हो छानबिन हुँदैछ?
हेलो हेलो हजुर। छानबिन भन्दा पनि यो के फाल्ने र के नफाल्ने,
ल ठिक छ। यहाँ त के फ्याल्ने साँच्चै,
हेर्दाखेरि सबै काम लाग्ने जिनिस छ।
सबै काम लाग्ने रहेछ यहाँ। फ्रिजहरू के चाहिँ फ्याल्ने भन्नु त यहाँ नि अब।
जे पनि राख्नु राख्नु मात्रै लाग्छ। के चाहिँ फाल्छ भन्ने कुरा नै तनाव भइसक्यो है। सब
हामी चाहिँ यहाँ तोडफोड गर्नु भनेर आएको पसल होइन साथी हो। यहाँ त डिल पो भयो त, सामान तोडफोड गर्नु भनेर आएको हो। यहाँ त अब पसलै यहाँ त
यो
गयो त।
भनेको जाने कुरा हो।
यो हाम्रो पसल चाहिँ आज चाहिँ सबै सामानहरू तोडफोड गरेर थोत्रे फलामलाई या त घरमा लाने सामान घरमा लाने भनेर आएको। साथीलाई नै जिम्मा दिने भयौँ, साथीले नै लिनुभयो। सो हामीले आजको तोडफोड कार्यक्रम चाहिँ स्थगित गर्नुपर्ने हो। अहिले अब सामानहरू हेर्दै हुनुहुन्छ यहाँ। ल फाइनली यो डिल भयो। त्यसैले तोडफोड कार्यक्रम बन्द भएर अब यहाँ सामान तोडफोड गर्नु नपर्ने भयो। ल हाम्रो डिल भएपछि अब हामीहरू चिया खाइरहेको अवस्थामा
भनिदिएको थिएँ त हौ अस्ति पनि। अनि
नयाँ साउजी उहाँ हुनुहुन्छ,
के को साहुजी?
पुरानो साउजी, हामी हेल्परहरू।
ल ल अब आजै त हो, पर्सि त आइपुगिहाल्छु नि।
सो फ्रेन्ड्स, आज हामीहरूले चाहिँ पसल तोडफोड गर्ने भनेर बिहान निक्लेको, तर प्लानमा चेन्जेस आयो, किनभने हाम्रो पसल बिक्री भयो। त्यसैले अहिले हामीहरू पसल बेचेर ढुक्क भएर कहाँ छौँ होला? Guess this is the beautiful place. हामी कहाँ छौँ, यो ठाउँ कहाँ हो अनुमान गर्नुहोस् त। दामी छैन त पछाडि। हामीहरू यहाँ माथिदेखि झरेको।
ए कसले नयाँ टेन्ट हाउस खोल्यो ब्रो?
कहाँ टेन्ट हाउस र हाउसिङ जस्तो चाहिँ रहेछ। यहाँ माथिदेखि हामीहरू झरेको, सर झरेर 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 यहाँ फर्सी बारी रहेछ। अन्त गयो ब्रो।
हो फर्सी, अब पछि दमकमा बेच्नलाई ल्याउने फर्सी
कसरी केजी? 40 रुपियाँ केजी, 80 रुपियाँ केजी।
कतिमा ल्याउँछन् त्यो
यहाँ त यस्तो छ। तल्लोदेखि आउने ठाउँ यो। बाइकहरू कुदिरहेछ, आउँदैछन् यिनीहरू। गलियो पहाड चढ्न थालेको गलियो। आज हाम्रो दर फोटोग्राफी भिडियोग्राफी गइरहेछ। किरा किरा अब यहाँ माथि चढ्दैछौँ। लगभग हामी पुग्न आँट्यौँ हाम्रो स्कुटर राखेको ठाउँ।
गलिँदो रहेछ हिँड्दाखेरि यहाँ
गलिँदो रहेछ, पसिनै पसिना त भइएन नि।
पसिना आउँदैछ।
यति चाहिँ अब चढ्नलाई पनि गाह्रो भयो त अनि हामीलाई त।
हेर्नुहोस्, यस्तो मिहिनेत गरेर आइरहनु भएको छ।
लिएर आयो होइन।
हेट ल्याउनु हेट, यहाँदेखि चढेर यो बाटो हुँदै यहाँ पुगेर आयो यो टारमा। हेर्दाखेरि त नजिकै है,
अन्त उति
ऊ त्यस्तो चाहिँ टाढा पो रहेछ त। यो चाहिँ हामी झन्डी डाँडा रमिते आउनुभन्दा ठ्याक्क अगाडि। चिन्नुभयो त यो ठाउँ? यो झन्डा पहिला यहाँ झन्डा थियो, झन्डी डाँडा भन्थ्यौँ हामीहरू। अर्को झन्डा नेपालको झन्डा थियो। पहिला पहिला निकैचोटि आएको ठाउँ हो यहाँ। यहाँ पनि परिवर्तन भएछ कतिपय कुराहरू चाहिँ। यहाँ पनि अलिअलि शीतल शीतलै भए पनि घाम चाहिँ आज चिटिक्कै नै लागिरहेछ। घमाइलो अलिक अरू बेला जस्तो शीतल चाहिँ छैन।
राम्रै हान्यो त, के मिलेन हौ।
हावा आउनु छोड्यो त यार,
गर्मी पनि
गर्मी हुन थाल्यो है। ओ आज रमितेको मौसम not good, गर्मी छ। अन्त टप औ तल हामी बसिरहेको ठाउँ चाहिँ यहाँ तल यता हो, सबैभन्दा टपमा, सबैभन्दा टप रहेछ यो चाहिँ। यहाँ चाहिँ संसारी थान रे, संसारी माइथाम रे। के हो यो? ज्वालामुखी विस्फोट हुन आँटे जस्तो। डर त है।
कस्तो चलेको हेर्नु नि त्यहाँ, पुच्छरदेखि चुर्र अगाडि सार्दै आउँछ।
कति डेन्जर डेन्जर छ। नल
हातमा आइज मान्छे।
यसले छोडिदिनु। सो फ्रेन्ड्स, आज चाहिँ हामीहरू रमितेको चिसो हावा भए तापनि टन्टलापुर घाम लागिरहेको अवस्थामा दिनभरि यहाँ झन्डी डाँडामा आएर आराम गरेर बितायौँ। अब लगभग हामीहरू पनि फर्किनुपर्ने हुन्छ। हाम्रो गोहीको अन्धकारमा यस्तो अँध्यारो छ।